कसैको सुरक्षाको लागि त्यो व्यवस्थापन गर्नुभएको हुन्थ्यो भने जसको सुरक्षाको लागि त्यो व्यवस्थापन गरिएको थियो त्यो स्वयं कुशलव केसीलाई किन यो कुराको जानकारी गराइएन? जसको सुरक्षाको लागि यो व्यवस्थापन सरकारले सुरक्षा, शान्ति सुरक्षाको व्यवस्थापन गरेको छ, त्यो व्यक्तिले त थाहा पाउनु पर्यो नि, त्यो व्यक्तिलाई थाहा छैन भने अहिले कहिले यो सुरक्षा क्षेत्रको मान्छे होइन भनिएको छ, कहिले सुरक्षा क्षेत्रको मान्छे हो भनिएको छ। यस्तो तरिका अपनाएर वास्तवमा यो कार्यक्रमहरूको आयोजना गर्ने कुशलव जस्तो तपाईँहरूको अभियान वा तपाईँहरूको सङ्गठनको जसले नेतृत्व गरिराख्नु भएको छ उहाँलाई तर्साउने गरिएको सुरक्षामा एउटा चुनौती दिने प्रयास सरकारी तौरबाट भएको हो कि भन्ने अर्थ लागेको छ। त्यसकारण हामी सरकारलाई यो भन्न चाहन्छौँ, तपाईँहरूले सुरक्षाको जिम्मा लिने हो। सुरक्षाको जिम्मा लिँदाखेरि सुरक्षाको जिम्मा दिने मान्छेको परिचय नखोलाइकन कसैलाई पिछा गर्न लगाउने, रातिको समयमा आदि इत्यादि गर्ने काम कुराहरू भनेको यो राज्यले सुरक्षाको नाममा चलाउने राज्य आतङ्क हो। कानुनले यसलाई यसरी परिभाषित गर्छ। यस्तो नगर्नको लागि, किनभने यो गरिएको कुराहरूको सचेतना सबै नेपालीहरूलाई छ, हामीले पनि थाहा पाइराखेका छौँ। हामीसित कानुन छ, हामीसित कानुन परिचालन गर्ने अदालत छ, अझै पनि हामी त्यो न्याय प्रणालीसित अझै विश्वस्त छौँ। त्यहाँ धेरै समस्याहरू छन्, त्यसका लागि हामी लड्दैछौँ, त्यो आफ्नो ठाउँमा छ। तर म के भन्न चाहन्छु भने राज्यले सुरक्षा दिनु पर्दाखेरि यस कारणले यो ठाउँमा यसरी सुरक्षा यो मान्छेलाई प्रदान गरिएको छ भनिनुपर्दछ, यसको जानकारी गराइनु पर्दछ। यो नगराइकन त्यो जस्तो अवस्थामा अहिले कोही मान्छेलाई पिछा लगाइयो र प्रहरीको एउटा कब्जामा राखिएको अवस्था थियो, उसलाई के गरिएको छ अझै थाहा छैन। यो कार्यक्रमको आयोजना भइ नै हालेको अवस्थामा कुशलवजीले त्यसको फलोअप गर्न भ्याउनु भएको छैन र हामीले पनि भ्याइराखेको अवस्था छैन। त्यसकारण म एउटा थोरै के मात्र यसो।